Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party विवाद उत्कर्षमा पुगिरहेका बेला समेत नेकपा महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा सहितका सीमित नेता मध्यमार्गी प्रस्ताव अगाडि सारेका उपाध्यक्ष वामदेव गौतमसँग नियमित सम्पर्कमा थिए। यही सिलसिलामा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी विवाद अन्त्यका लागि महासचिव पौडेलको नेतृत्वमा 6 सदस्यीय कार्यदल बनाए, जसमा एक सदस्य शर्मा पनि थिए। 30 साउनमा गठित कार्यदलले 6 भदौमा ओली र प्रचण्डलाई बुझाएको प्रतिवेदनमा सरकारको काम प्रभावकारी बनाउन मन्त्री परिषद पुनर्गठनको प्रस्ताव छ। यही प्रतिवेदनमाथि छलफल गर्न सुरुमा 13 भदौमा र पछि स्थगित गरी 18 भदौ बिहिबारका लागि पार्टी सचिवालय बैठकको मिति तय भएको थियो। ओली र प्रचण्ड भदौ मसान्तभित्र मन्त्री परिषद पुनर्गठनको तयारीमा छन्। अर्कातिर कार्यदलले मन्त्री परिषद पुनर्गठनको प्रस्ताव अगाडि बढाएको तथा ओली र प्रचण्डले त्यसका लागि गृहकार्य गरिरहेका थिए भने अर्कोतिर 21 भदौमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकाल सकिँदै थियो। सांसद नभए पनि 6 महिना मन्त्री बन्ने पाउने संवैधानिक सुविधाको जगमा गत फागुनमा दोस्रो पटक अर्थमन्त्रीमा नियुक्ति भएका डाक्टर खतिवड़ालाई राष्ट्रिय सभा सदस्य बनाएर अर्थमन्त्रीमा निरन्तरता दिने प्रधानमन्त्री ओलीको तयारी र चाहना थियो। ओलीले 12 भदौमा प्रचण्डसँगको भेटमा व्यक्त गरे, तर प्रचण्ड तयार भएनन्। यहीबाट सुरु भयो उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णायक हस्तक्षेपको योजना। त्यसपछि महासचिव पौडेल र कार्यदलका सदस्य शर्माले गौतमसँग परामर्श गरे र सुझाव दिए, पार्टी एकता बचाउन तपाईको भूमिका ठूलो छ, अब यसलाई स्थापित गर्ने समय आएको छ। पार्टीको गत फागुनको निर्णय अनुसार तपाई राष्ट्रिय सभामा जाने, कार्यदलले बुझाएको मन्त्री परिषद पुनर्गठनमा सहभागी हुने र सरकारको काम प्रभावकारी बनाउन भूमिका खेल्ने। यस्तो सुझावपछि राष्ट्रिय सभा सदस्य समेत प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन नभएसम्म सांसद नबन्ने शर्त राखेका गौतम अन्ततः राष्ट्रिय सभामा जान तयार भए। गौतमले पार्टीमा गुटबन्दी भएको भन्दै आफू कुनै समूहमा नलागेको बताएपछि नेकपाका शक्ति सङ्घर्ष नयाँ मोडमा पुगेका थिए। निकटस्थहरूको सुझावपछि गौतमले आत्ममन्थन गरेर प्रचण्डसहित सचिवालयका केही नेताहरूसँग परामर्श गरे। सबैले अगाडि बढ्नुहोस् भनेपछि गौतमले 15 भदौमा प्रधानमन्त्री ओलीसँग भेट गरेर आफू राष्ट्रिय सभामा जाने र सरकारमा पनि सहभागी हुने प्रस्ताव सुनाए। कसरी हुन्छ, फागुनको निर्णय कार्यान्वयन गर्नुहोस्, म अब राष्ट्रिय सभामा पनि जान्छु र सरकारमा पनि उचित भूमिका दिन्छु। स्रोतका अनुसार प्रधानमन्त्री ओलीसँग गौतमको प्रस्ताव थियो। त्यसदिन गौतमले प्रचण्डलाई पनि भेटे र सचिवालयका अन्य नेताहरूसँग पनि सम्पर्क गरे। त्यसपछि गौतम मिडिया मार्केटिङमा लागे र आफ्नो प्रस्ताव सार्वजनिक गरे। टकरावमा ओलीसँग हार खाएका प्रचण्ड माधव समूह गौतमको यो प्रस्तावबाट उत्साहित बने। बिहिबारको सचिवालय बैठकको पूर्व सन्ध्यामा ओली र प्रचण्डबीच बालुवाटारमा संवाद भयो। फेरि एकपटक ओलीले गौतम र खतिवडा दुवैलाई राष्ट्रिय सभा पठाउने विकल्पबारे पनि छलफल गरे। राष्ट्रिय सभाका कुनै सदस्यलाई राजीनामा गराएर उपाध्यक्ष गौतमलाई पनि उठाउन सकिने प्रधानमन्त्री ओलीको एउटा विकल्प थियो, तर यो प्रस्ताव प्रचण्डले मानेनन्। दुवै अध्यक्षले अर्थमन्त्री खतिवडासँग पनि त्यही संयुक्त रूपमा छलफल गरे र अन्तिममा ओली र प्रचण्डबीच फागुनको निर्णय अनुसार गौतमलाई राष्ट्रिय सभामा पठाउने सहमति बन्यो। यसबाहेक बुधबार नै प्रधानमन्त्री ओलीले उपाध्यक्ष गौतमसँग बालुवाटार र अध्यक्ष प्रचण्डले वरिष्ठ नेता माधव कुमार नेपालसँग खुमलटार स्थित निवासमा बेग्ला बेग्लै छलफल गरेका थिए। बिहिबार पहिला 11 बजे बसेको बैठक 3 बजेसम्मका लागि सारियो। 3 बजेको बैठकमा प्रधानमन्त्री ओली आफैले पार्टी निर्णयअनुसार गौतमलाई राष्ट्रिय सभामा पठाउने जानकारी गराए। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले बैठकमा उपाध्यक्ष गौतमलाई राष्ट्रपतिबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने ओलीको प्रस्तावलाई अध्यक्ष प्रचण्डसहित सबैले समर्थन जनाएसँगै गौतमलाई राष्ट्रपतिबाट मनोनित गर्ने रिक्त सांसदमा सिफारिसका लागि सरकारलाई आग्रह गर्ने बैठकले निर्णय गरेको थियो। पार्टी एकता बचाउन मध्यमार्गी भूमिका खेलेका उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभाको सांसद बनाउने ओली र प्रचण्डको सहमति हो। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेर विभाजनको डिलमा पुगेको बेला छबुँदे मध्यमार्गी प्रस्ताव अघि सारेर समाधानको कोसिस गरेका थिए। पार्टीभित्रको समीकरणमा कहिले प्रधानमन्त्री ओली त कहिले अध्यक्ष प्रचण्ड समूहतिर ढुलमुले चरित्रमा देखिँदै आएका गौतमलाई सांसद बनाउन अन्ततः दुवै अध्यक्ष सहमत भएका हुन्। गत 13 साउनको स्थायी समिति बैठकमा छबुँदे प्रस्ताव राखेर पार्टी एकताको पक्षमा उभिएका भूमिका खेलेको र सचिवालयका सबै नेताहरू संसदमा रहेका कारण पनि सिनियर नेता गौतमलाई राष्ट्रिय सभामा पठाउने निष्कर्षमा ओली प्रचण्ड पुगेको एक सचिवालय सदस्यले बताए। पार्टी एकता बचाउन मात्र होइन, संकटका बेला आफूलाई साथ दिएका उपाध्यक्ष गौतमले आफ्नो दावेदारी पेश गरेपछि ओलीमाथि नैतिक दबाव परेको थियो। पार्टी एकताका लागि भन्दै केही समय अगाडि 6 बुँदे प्रस्ताव अगाडि सारेका गौतमले केही नेताहरूसँगको परामर्शसँगै राष्ट्रिय सभा सदस्यसहित सरकारमा जाने प्रस्ताव अगाडि सारेका थिए। पूर्ववत निर्णयअनुसार आफू राष्ट्रिय सभा सदस्य भई सरकारमा जाने उपाध्यक्ष गौतमले सार्वजनिक रूपमै दावी गरेपछि प्रधानमन्त्री ओलीले हुन्न भन्न सकेनन्। यसबाहेक 9 सदस्यीय सचिवालयमा प्रधानमन्त्री ओली र ईश्वर पोखरेल बाहेक 7 सदस्य गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय कार्यान्वयनको पक्षमा थिए। सचिवालयका बहुमत सदस्य अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम आफै, प्रवक्ता नारायण काजी श्रेष्ठ, महासचिव विष्णु पौडेल अर्थमन्त्रीमा खतिवड़ालाई निरन्तरता दिन नहुने पक्षमा थिए। गौतमले यो बीचमा 15, 17 र 18 भदौमा प्रचण्डसँगै एक्लै भेटे। सचिवालयका अन्य नेताहरूसँग पनि निरन्तर सम्पर्कमा बसिरहे। 2074को निर्वाचनमा बर्दिया 2बाट सांसदमा पराजित भएपछि उपाध्यक्ष गौतम निरन्तर सांसद बन्ने कोसिसमा लागेका थिए। निर्वाचन आगामी आफूलाई भावी प्रधानमन्त्रीका रूपमा उभ्याउन खोजेका गौतमले त्यही महत्वाकांक्षा पूरा गर्ने योजनाका लागि एक दर्जनभन्दा बढी प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा उम्मेदवारीका लागि कोसिस गरेका थिए। डोल्पा हुँदै काठमाडौँ 7 सम्मको कोसिस असफल भएपछि उनले गत 18 पुसमा बसेको सचिवालय बैठकमा भने प्रधानमन्त्री बन्ने शर्तमा मात्र राष्ट्रिय सभामा जाने प्रस्ताव गरेपछि बैठकले शर्त अस्वीकार गरेको थियो। गौतमलाई राष्ट्रिय सभामा लैजाने कोसिस भने गत कार्तिकतिरैबाट सुरु भएको हो। प्रधानमन्त्री ओलीले पहिलो पटक गौतमलाई अनौपचारिक हिसाबले सांसद बनाउने प्रस्ताव गरेका थिए, तर उनी पार्टीभित्रको समीकरणमा अध्यक्ष प्रचण्डतिर खुल्दै गए। 24 पुसमा भैँसीपाटी स्थित उनकै निवासमा बसेको सचिवालयका बहुमत सदस्यको बैठकमा गौतमलाई राष्ट्रिय सभा पठाउने भद्र सहमति भयो। बहुमत नेताको साथ पाएका गौतमले पार्टीमा शर्त राखे, राष्ट्रिय सभाका सांसदले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गरिनुपर्ने। 29 मङ्सिरदेखि 7 पुससम्म चलेको सचिवालय बैठकले गौतमको प्रस्तावमाथि सामान्य छलफल भए पनि संविधान संशोधनको प्रस्ताव अस्वीकार गरेको थियो। यद्यपि गौतमको शर्तमा सकारात्मक बनेका प्रचण्डले पहल लिने आश्वासन दिए पनि सचिवालयमा संविधान संशोधनबारे सकारात्मक धारणा बनेन। त्यसपछि 18 पुसको सचिवालय बैठकले गौतम बाहेक 16 जनालाई 9 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार तय गरे। आफूलाई प्रधानमन्त्री बनाउने शर्तमा मात्र जान तयार रहेको अडान राखेका थिए, तर 1.5 महिनाकै बीचमा गौतम बदलिएर पुनः राष्ट्रिय सभा सदस्य मनोनित हुने तयार भए। 14 फागुनको सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभामा पठाउने सर्वसहमत निर्णय गर्यो, तर निर्णयको केही घण्टामै प्रधानमन्त्री ओलीले कार्यान्वयन नगर्ने अडान राखेपछि पार्टी निर्णय कार्यान्वयनमा सङ्कट देखिएको थियो। 20 फागुनमा खतिवड़ाको सांसद कार्यकाल सकिए लगत्तै अर्थमन्त्रीबाट राजीनामा गर्न लागेर भोलिपल्टै निरन्तरता दिने गरी अर्थमन्त्रीमा शपथ गराइयो। गौतम र खतिवड़ा दुवै राष्ट्रिय सभामा मनोनित भएनन्। तर 17 वैशाखमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले आफूले केही महिनापछि राजीनामा दिने भन्दै गौतमलाई प्रधानमन्त्रीको उम्मेद्वार प्रस्तुत गरेपछि नेकपाको आन्तरिक समीकरणमै बदलाव आएको थियो। 20 वैशाखको सचिवालय बैठकले प्रधानमन्त्रीका लागि उपयुक्त समयमा प्रतिनिधि सभामा लैजान र त्यसका लागि पहिलो पहल गर्ने निर्णय गरेपछि गौतम मौन रहँदै आएका थिए। खास गरी 10 असारबाट सुरु भएको स्थायी कमिटी बैठकसँगै पार्टी विवाद उत्कर्षमा पुगेपछि गौतमले एकता बचाउन 6 बुँदे प्रस्ताव अघि सारेर निर्णायक कोसिस गरे। उनकै प्रस्तावको पेरिफेरीमा रहेर विवाद समाधान गर्न गठित 6 सदस्यीय कार्यदलले प्रतिवेदन बुझायो, तर त्यसपछि प्रधानमन्त्री ओली भने 14 फागुनको गौतमलाई पठाउने निर्णयको सट्टा खतिवड़ालाई नै निरन्तरता दिने योजनामा उभिए। यद्यपि कोरोना सङ्कटका कारण प्रतिनिधि सभाको निर्वाचन हुने कम सम्भावना र जित्ने सुनिश्चितता नदेखिएपछि गौतम पार्टी पुरानो निर्णय कार्यान्वयनको पक्षमा उभिँदा ओलीमाथि दबाव सिर्जना भयो। अध्यक्ष प्रचण्डसहित बहुमत सचिवालयका सदस्य गौतमको पक्षमा उभिँदा अन्ततः ओली पनि उनलाई आफूले प्रस्ताव गरेर सांसद बनाउने पक्षमा उभिए। बर्दियाबाट संघीय चुनाव हारेका उपाध्यक्ष गौतम राष्ट्रिय सभा सदस्य हुने भएपछि नेकपाका 9 सदस्य सबै सदस्य संघीय संसदमा सदस्यमा पुग्नेछन्। प्रधानमन्त्री ओली झापा, अध्यक्ष प्रचण्ड चितवन, वरिष्ठ नेता झलनाथ खनाल इलाम, माधवकुमार नेपाल काठमाडौँ, ईश्वर पोखरेल काठमाडौँ र महासचिव विष्णु पौडेल रूपन्देहीबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। 2074को प्रतिनिधि सभाको पराजित सचिवालयका अर्का सदस्य एवं पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ 18 पुसमै सचिवालयका राष्ट्रिय सभा चुनावका लागि उम्मेद्वार बन्न तयार भएका थिए। गोर्खा 2बाट पराजित श्रेष्ठले राष्ट्रिय सभा सदस्य बन्न दुवै अध्यक्षले गरेको प्रस्तावको बिना शर्त स्वीकार गरेका थिए। त्यसै अनुसार उनी गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित भएका हुन्।
नेकपामा विवाद समाधानका लागि गठित कार्यदलले सरकारको काम प्रभावकारी बनाउन मन्त्री परिषद पुनर्गठनको सिफारिस गरेको छ। त्यसै अनुसार दुई अध्यक्ष ओली र प्रचण्ड भदौ मसान्तभित्र मन्त्री परिषद पुनर्गठनका लागि तयार भएका छन्। सम्भवतः यही महिनाभित्र मन्त्री परिषद पुनर्गठन हुन्छ। सचिवालयका एक नेताले बताए, राष्ट्रिय सभा सदस्यसँग नेता गौतमले उप प्रधानमन्त्री सहित अर्थ मन्त्रालयको जिम्मेवारी लिने चाहना राखेका छन्। गौतम निकट एक नेता भन्छन्, उहाँ सरकारमा गए अर्थमै जानुहुन्छ नत्र जानुहुन्न। स्रोतले बताए अनुसार गौतम सांसद हुनका लागि मात्र राष्ट्रिय सभामा प्रवेश गरेका होइनन्। उनी राम्रो मन्त्रालय जिम्मा लिने दाउमा रहेका छन्। गौतमले प्रधानमन्त्री ओली सामु स्वतन्त्र हैसियतले शक्तिशाली विकास निर्माण प्राधिकरणको प्रमुख हुने चाहना पनि व्यक्त गरेका थिए। प्राधिकरण गठनका लागि आफूले प्रस्ताव बुझाए पनि व्यवस्था गरिएको भन्दै गौतम प्रधानमन्त्री ओलीसँग रुष्ट बनेका थिए। तर अब सरकारमा गए प्रभावकारी काम गर्ने गौतमले इच्छा व्यक्त गरेका छन्। खतिवडालाई आर्थिक सल्लाहकार वा महत्त्वपूर्ण मुलुकको राजदूतमा व्यवस्थापन गर्ने निष्कर्षमा प्रधानमन्त्री ओली पुगेका छन्। गौतम उप प्रधानमन्त्री भए उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको पद धरापमा पर्नेछ। बैठकमा पार्टी विवाद समाधानका लागि गठित 6 सदस्यीय कार्यदलको प्रतिवेदनमाथि पनि प्रारम्भिक छलफल सुरु भएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। कार्यदलले बुझाएको प्रतिवेदनमा प्रारम्भिक छलफल भएको छ। मेहनतका साथ काम गरेर पार्टीको समस्या समाधानको स्प्रेड अनुसार महत्त्वपूर्ण सुझावसहित समयमै प्रतिवेदन पेश गरेकोमा कार्यदललाई धन्यवाद दिएको छ, श्रेष्ठले भने। प्रतिवेदनका महत्त्वपूर्ण सुझावहरूलाई आधार बनाएर र सचिवालयमा छलफलका क्रममा व्यक्त विचारहरूलाई समेत ध्यान दिई अध्यक्षहरूले पार्टी र सरकारका सन्दर्भमा र स्थायी कमिटिका प्रस्तुत कार्यसूचीहरूका सन्दर्भमा निर्णय गर्नका निम्ति आवश्यक प्रस्ताव तयारीको गृह कार्य गर्नुहुनेछ। उनले कोभिड-19 नियन्त्रणका लागि जारी निषेधाज्ञा पनि मध्यनजर गर्दै छिटै स्थायी समिति बैठक बस्ने र त्यहाँ पनि कार्यदलको प्रतिवेदनमाथि छलफल गरेर सुझावलाई समेत ध्यान दिई सचिवालयमा दुई अध्यक्षले नै ठोस योजना प्रस्तुत गर्ने जानकारी रहेको उनले बताएका छन्।